अब गजलको बारेमा भन्नुपर्दा गजल यसरी लेख्नुपर्छ, उसरी लेख्नुपर्छ भनेर सिकाइराख्नुपर्ने अवस्था मैले देख्दिनँ। अहिले यहाँ हामीले सुनिसक्यौँ, झन्डै झन्डै 30 जना स्रष्टाहरूले गजल सुनाइसक्नु भएको छ। हामी रमायौँ, ताली बजायौँ, राम्रो लाग्यो हामीलाई। यो नेपाली वाङ्मयमा गजल यति चाहिँ सुमधुर विधा भएको छ कि यसले मैले यसो चाहिँ चलन चल्तीको भाषामा पनि भनेको थिएँ। सुरुमै तिला बहिनीले चाहिँ दुई पङ्क्ति भन्नुभएको छ, कुनी कस्तो टुनामुना जानेको छ गजलले, आला कान्छा बुढापाका सबैलाई तानेको छ गजलले, यसरी नै भनिदिएको थिएँ है। गजल यस्तो छ कि एकपटक गजल भनेर गजलको नाउँमा केही चिज सुन्नुपर्छ, तर के हुन्छ भनेदेखि त्यसमा लय हुनुपर्छ। लयसहित अझ सङ्गीतबद्ध भएर सुनियो भनेदेखि त्यो गजलको छाप हृदयमा बस्यो बस्यो, अर्को पटक पनि कहीँ गइयो भने गजल सुन्न पाए हुन्थ्यो भन्ने लागिहाल्छ जसलाई पनि, मोहनी लाउँछ। गजल त्यस्तो विधा भएको छ। मैले जानी नजानी त्यो पनि फिल्म हेरेर, कुनै बेला फिल्म हेर्ने गर्थेँ, रहर लाग्थ्यो र त्यो फिल्ममा हिरोले मुख्य पात्रले चाहिँ गजल गाउने गर्थे। छल्के तेरी आँखों से भन्ने यसरी होइन। अनि त्यस्तै खालको लेख्न पाए हुन्थ्यो, राम्रा राम्रा शब्दहरू, आकर्षण गर्ने शब्दहरू, त्यस्तै लय हालेर गाउनु पाए हुन्थ्यो भन्ने लाग्ने, रहर लाग्ने। अनि त्यो रहर गर्दा गर्दै 2022 सालदेखि अहिलेसम्म लेखिरहेको छु, तर म चाहिँ सिद्ध हस्त गजलकार चाहिँ होइन। जोतिराखेको छु, जोतिराखेको छु। अब कस्तो जोतेछु, बाँझो छोडेरै जोतेछु कि बाँझो मारेरै जोतेछु कि है, यसै भन्न सक्दिनँ, त्यो अब पाठकहरूले भन्ने कुरा हो। म गजलको डाक्टर पनि परिनँ, म गजलको वैद्य पनि परिनँ, अब हुँ भने एउटा रोगी चाहिँ हुँ पक्कै पनि है। अनि कहराउँछु, चिच्याउँछु, यस्तै यस्तै हो। त्यस कारणले अनि कहिले कहिले पत्र पत्रिकाले सोध्छन् तपाईँलाई चाहिँ गजलको बारेमा के हो, यसो तपाईँलाई लागेको कुरा भन्नुहोस् न भन्दाखेरि केही न केही त भनेर उम्काउनु पर्यो सोधेको कुरालाई। अनि त्यस्तो बेलामा मैले के भन्छु भने देवीजी हाँस्दै हुनुहुन्छ। अब भने त गजलको सिद्धान्त बारेमा किताबै लेखिसक्नु भएको छ। शीतका थोपा थोपामा रम्ने घाम हो गजल, सुन्यो कि मन, सुन्यो कि मन चञ्चल हुने नाम हो गजल, नाम हो गजल। सङ्गत त्यसै गरेका होइनन् गालिब मोतीले, गालिब मोतीले। उर्दू वाङ्मयका महान कवि, महान गजलकार, गायक गालिब। अनि मैले अघि नै सुरुमै वन्दना गरिसकेँ मोतीरामजी। सङ्गत त्यसै गरेका होइनन् गालिब मोतीले, गालिब मोतीले, नपिउँदै नपिउँदै मात लगाइदिने जाम हो गजल।